With a 5-year warranty and Teflon surface protector. Aspira from Royale. It's beyond words.
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। भारतले अघोषित नाकाबन्दी गरेपछि नेपालले चीनबाट इन्धन आपूर्ति गर्न चीनको आयल कर्पोरेसन पेट्रो चाइनासँग सम्झौता गरेको छ। आज चीन सरकारको स्वामित्वमा रहेको पेट्रो चाइना र नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल आयल निगमबीच इन्धन ल्याउने सम्झौता भएको हो। सम्झौतापछि आगामी शनिबार चीनले पहिलो लटको 1000 किलोलिटर इन्धन केरुङ नाकाबाट ल्याइ पुर्याउने भएको छ।
नेपाल सरकारले 40 वर्ष लामो इन्धनको कारोबार गर्दै आएको इन्डियन आयल कर्पोरेसनसँग इन्धन आपूर्तिमा अवरोध आएपछि चीन सरकारको स्वामित्वको पेट्रो चाइनाबाट इन्धन ल्याउने सम्झौता गरेको हो। चीनसँग दीर्घकालीन रूपमा पेट्रोलियम पदार्थ ल्याउन नेपाल सरकारको स्वामित्वको नेपाल आयल निगम र चीनको सरकारी स्वामित्वको पेट्रो चाइना बीच बुधबार सम्झौता भएको हो। इन्डियन आयल कर्पोरेसनसँग हुँदै आएको इन्धनको लामो व्यापारिक सम्बन्धलाई तोड्दै नेपाल आयल निगमले चीनबाट इन्धन ल्याउन लागेको हो। नेपाल र चीनबीच भएको यो सम्झौतापछि नेपाल आयल निगमले अब चीनबाट सहज रूपमा पेट्रोलियम पदार्थको आयात गर्ने भएको जनाएको छ। नेपाललाई भारतले नाकाबन्दी गरेपछि नेपाल सरकारले चीनबाट इन्धन आयात गर्न पहल गरेको थियो। नेपाल र चीनबीच पेट्रोलियम पदार्थको कारोबार गर्ने सम्झौता भएपछि नेपालले उत्तरी छिमेकी मुलुक चीनबाट तेल ल्याउनेछ। सम्झौता पत्रमा निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्का र पेट्रो चाइनाका कार्यकारी प्रमुखले हस्ताक्षर गरेका थिए।
अब हेल्थ 24। भारतले गरेको नाकाबन्दीका कारण स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र पनि नराम्ररी प्रभावित बनेको छ। इन्धन अभावमा सरकारी सवारी साधन नचल्दा राजधानीका ठूला अस्पतालहरूमै बिरामीको चाप घटेको छ भने कतिपय अस्पतालमा चिकित्सकहरू समेत समयमै पुग्न नसक्दा अस्पतालले दिने सेवा पनि प्रभावित भएको छ। एक रिपोर्ट।
अस्पतालसम्म जाँदा खेप्नुपर्ने शास्तिको डरले दीर्घरोग लगायत नियमित चिकित्सकको निगरानीमा बस्नुपर्ने बिरामी समेत अस्पताल आउन सकेका छैनन्। अहिले धेरै अस्पतालहरूमा स्वास्थ्य समस्या बढेपछि मात्र आउने बिरामीको संख्या बढिरहेको चिकित्सकहरूले जनाएका छन्।
अलिअलि समस्या हुँदाखेरि यदि चाँडै आयो भनेदेखि त्यसको उपचार राम्रो हुन सक्थ्यो भनेदेखि त्यस्ता बिरामीहरू चाहिँ समयमा आउन पाएका छैनन्।
नाकाबन्दीको प्रभाव स्वरूप औषधि लगायत अन्य स्वास्थ्य सामग्रीहरूको अभाव एकातिर चुलिएको छ भने शास्ति खेपेर अस्पतालसम्म आएका बिरामीलाई पनि गुणस्तरीय उपचार सेवा दिन नसकेको चिकित्सकहरूको स्वीकारोक्ति छ।
अस्पतालमा भर्ना भएको बिरामीहरू जस्तै आइसियुमा भर्ना भएको बिरामीहरूलाई अक्सिजनको अभाव अनि इन्डियाबाट आउने औषधिहरूको अभावले गर्दाखेरि बिरामीले गुणस्तरीय सेवा पाउन सकेको छैन।
हामीलाई चाहिँ आउन जान र अब हस्पिटलको बेसिक कुराहरू जति सामानहरू चलाउनु पर्ने कुराहरू हुन्छ तिनीहरूको सबै आयात कम भइरहेको हुनाले हामीलाई सबै कुराहरू लिमिटेडमा चलाएर गर्नुपर्ने बाध्यता छ।
बिरामी र तिनका आफन्तलाई अहिले अस्पतालसम्म पुग्नै मुस्किल परेको छ। नुवाकोटदेखि काठमाडौँसम्म उपचारको लागि आउने क्रममा काठमाडौँको बानियाटारसम्म मुस्किलले आइपुगेका एक बिरामीका आफन्तले त्यहाँबाट ट्याक्सी भाडा तिर्न नसकेपछि बिरामीलाई बोकेरै महाराजगञ्ज स्थित टिचिङ अस्पतालसम्म ल्याइ पुर्याएको बताए।
हामी हिँडेर आएको बानीटारदेखि। ट्याक्सीमा पहिला 300-400मा लिन्थ्यो होइन, अहिले 1700देखि 2000 3500सम्म भन्छ। 3500 भनेपछि हामीले त हिँडेरै आउने बेस भनेर हामी आएको।
स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्र पनि यसरी प्रभावित हुनु भनेको राज्यको गैर जिम्मेवारीपन भएको भन्दै सर्वसाधारणहरूले आक्रोश व्यक्त गरेका छन्।
फुटाएको गाडीबाट लिएर आयौँ, तर पनि ढुङ्गा खाएर लिएर आएको छौँ। ढुङ्गा हाम्रो फुटाउको फुटायो भने अहिले भर्खर पनि देखाउनु भयो गाडीबाट आउँदाखेरि। यसरी लिएर आएको मैले बिरामी कसरी बचाएर लाने पनि अहिले भर्खर मैले त्यहाँबाट भिडियो एक्सरे गरेर निस्किँदाखेरि एकजना बिरामीले त्यसो भन्नुभयो। यो कति नाजुक अवस्था छ, अब हामीले आफैले बुझ्नुपर्ने हो नि। यसको लागि त खास देशका जनता नै अगाडि बढ्नुपर्छ क्या, जुन यसको विरोधको लागि चाहिँ।
कुनै पनि रोग वा स्वास्थ्य समस्या सुरुकै अवस्थामा उपचार गर्न सके सम्भावित धनजनको क्षतिबाट बच्न सकिन्छ। तर इन्धन अभावमा सवारीका साधन नचल्दा बिरामीहरू घरमै रोग पालेर बस्न बाध्य छन्। अस्पतालहरूको अभावको कथा पनि बेग्लै छ। अस्पतालमा कार्यरत चिकित्सकहरू समयमै पुग्न नसकेर र अस्पतालमा स्वास्थ्य सामग्रीको अभावले अहिले अस्पतालमा मृत्युदर बढ्न थालेको चिन्ताजनक अवस्था छ। नागरिकले आफ्नो स्वास्थ्य अधिकार समेत उपभोग गर्न नपाउँदा गणतन्त्र।
नेपालको संविधानको मर्म नै संकटमा परेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथ रिया भण्डारी, काठमाडौँ।
जिल्ला पशु सेवा कार्यालय रोल्पाबाट सञ्चालित विभिन्न कार्यक्रममा व्यापक अनियमितता भएको पाइएको छ। किसानलाई लक्षित गरी जिल्लाका विभिन्न स्थानमा सञ्चालित कार्यक्रमहरूमा अनियमितताको चाङ भेटिएको छ।
कार्यालय प्रमुख लेखा र योजना फाँट लगायत कार्यालयका कर्मचारीको मिलोमतोमा जिल्लामा सञ्चालित कार्यक्रमहरू बिल भरपाई मिलाई कागजमा मात्र सीमित भएको पाइएको छ। कृषि तथा खाद्य सुरक्षा कार्यक्रम अन्तर्गत लाखौं रकमको खरबारी बगैँचा स्थापना, भुइँ घाँस उत्पादन, डाले घाँस बिरुवा रोप्ने कार्यक्रमहरू कागजमा मात्र सीमित भएको छ। त्यसैगरी गोठ सुधार सहयोग, दुध उत्पादन कार्यक्रम, नमुना प्लास्टिक घर निर्माण लगायतका कार्यक्रमहरू पनि लगभग अलपत्र अवस्थामा छन्। त्यस्तै एकीकृत सेवा केन्द्र भवन निर्माण समेत निर्माणको जिम्मा दिएको पाइएको छ। सहकारी खेती अन्तर्गत बङ्गुर पालन कार्यक्रम समेत कागजमा सीमित भएपछि किसानहरू थप मारमा परेका छन्। सहकारीलाई दाना खरिद, सहकारी संस्था अनुदान, खोर सुधार लगायतका कार्यक्रम सबै बिलमा मात्र सीमित छन्। बङ्गुर पाठापाठी वितरण, विद्युत जडान, खानेपानी धारा जडान, सहकारी गठन समेत गरिएको देखिएको छैन। यसमा विनियोजित लाखौं रकम समेत मिलोमतोमा दुरुपयोग भएको देखिन्छ। हामीलाई प्राप्त कागजात अनुसार किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम अन्तर्गत डाले घाँस तथा बङ्गुर उत्पादन सुधार कार्यक्रम समेत कागजमा मात्र उल्लेख गरिएको छ। त्यस्तै पशु उत्पादन निर्देशनालयको युवा लक्षित कार्यक्रम समेत अलपत्र अवस्थामा छ। यस्ता कार्यक्रममा किसान छनौटमा समेत मनपरी हुने हुँदा वास्तविक किसान मर्कामा परेका छन् भने जिल्लाको कृषि तथा पशु क्षेत्र समेत नराम्ररी प्रभावित बनेको छ। जिल्लामा सञ्चालित यस्ता कार्यक्रममा जिल्लाका दलहरूले समेत व्यापक असन्तुष्टि जनाएका छन्। एमालेका जिल्ला अध्यक्ष हरि घरतीले कार्यालयबाट अगाडि बढाइएका कार्यक्रमका बारेमा कार्यालय प्रमुख नन्दलाल चौधरीले जवाब दिन नसकेको बताए।
पशु कार्यालयको सन्दर्भमा कुरा गर्दाखेरि अलिकति त्यहाँ हामीले पनि कुरा उठाएका छौँ, अलिकति त्यो जवाब राम्रोसँग पशुको हाकिमले दिन नसकेको अवस्था हो। रोल्पा यहीँका किसानहरू खरिद गर्दाखेरि अब नाफा कम हुने हुनाले होला सायद त्यो बाहिरबाट लिएर अब दिइरहेको अवस्था छ। हामी त्यसको विरोध गरेका छौँ। र जुन स्वरोजगारको कुराहरू जो पशु कार्यालयबाट जो दिएको थियो त्यसमा चाहिँ एउटा दुईवटा, एउटा बाख्रा पालन, दुईवटा बाख्रा पालनको अनि बुङ्गुर पालन कता यसमा अलिकति कतै अलिकति यो मिलो महत्त्वमा होइन वास्तविक किसानले नपाएर पेसेवरहरूले पाए कि भन्ने चाहिँ लागेको हो।
भनेको योजना चाहिँ कागजी जस्तो देखियो त्यस्तोमा।
त्यो अलिकति त्यस्तै देखिएको छ।
कार्यक्रमहरूको अनुगमन समेत हुन नसक्दा अन्य कार्यक्रमले समेत गतिलो नतिजा दिन सकेको छैन। कार्यालय प्रमुख कार्यालयमा भन्दा पनि जिल्ला बाहिरका अन्य गतिविधिमा बढी समय खर्चिने गरेकोले कार्यालयको सेवा समेत प्रभावित हुने गरेको कर्मचारीहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रोहित केसीको स्थलगत रिपोर्ट।
अन्ततः नेकपा एमालेकी उपाध्यक्ष विद्यादेवी भण्डारीले नेपालको इतिहासमा पहिलो महिला राष्ट्रपतिको रूपमा आफ्नो नाम दर्ता गराउनु भएको छ। नेपाली राजनीतिका लागि यो नितान्त नौलो परिघटना भए पनि विश्वका धेरै देशहरूमा महिला नेत्रीहरूले देशको नेतृत्व गरिरहेका छन्। विश्व इतिहास हेर्ने हो भने विभिन्न देशमा विभिन्न पटक गरेर 36 जना महिलाहरू राष्ट्रपति बनिसकेका छन्। एक रिपोर्ट।
अहिले पनि नेपाल बाहेक 22 मुलुकहरू महिला प्रमुखहरूले हाँकिरहेका छन्। यसअघि विभिन्न 26 मुलुकमा महिला नेत्रीहरूले राष्ट्र प्रमुखको भूमिका निर्वाह गरिसकेका छन्। तीमध्ये 23 जना निर्वाचित र 8 जना महिलाहरू मनोनित राष्ट्र प्रमुख बनेर देशको सबैभन्दा माथिल्लो तहमा पुगेका छन्। त्यसैगरी केही देशहरूमा विभिन्न 5 पटक उत्तराधिकारीका रूपमा तत्कालीन राष्ट्र प्रमुखका श्रीमती र छोरीहरू राष्ट्र प्रमुख बनेको इतिहास रहेको छ। विश्वकै पहिलो महिला राष्ट्रपति अर्जेन्टिनाकी आइसाबेल पेरोन हुन्। आफ्ना पति राष्ट्रपति जुवान पेरोनको कार्यकाल अवधिमा नै निधन भए।